गुड मर्निङ है सबैजना मेरा प्यारा प्यारा साथीहरू, दाजुभाइ दिदीबहिनीहरू होइन, सबैजनालाई मेरो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ होइन। रोमानियाको बारेमा म चाहिँ आज पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु तपाईहरुको लागि भनेर होइन। तपाईहरु चाहिँ त्यति के गरिदिनु भने चाहिँ पुरा भिडियो हेरिदिनु, स्किप नगर्नुस् होइन, एकदम स्किप नगरिकन हेर्नुस् होइन, टाइम निकालेर एकदम टाइम निकालेर हेर्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन, ताकि रोमानियाको बारेमा अरू पनि नयाँ नयाँ इन्फर्मेसनहरू तपाईँहरूको सामुन्ने आउनेछ होइन। एक दिन बिराई दुई दिन बिराई अब मिल्यो भने दिनदिनै होइन, सकेसम्म म तपाईँहरूलाई चाहिँ भिडियो हाल्ने कोसिस गर्दछु होइन। अनि आजको चाहिँ अब अस्ति भर्खर मैले एउटा भिडियो हालेको थिएँ तपाईँहरूलाई चाहिँ दिल्ली एम्बेसीमा चाहिँ भिसा के कारणले रिजेक्ट हुन्छ भनेर तपाईँहरूलाई चाहिँ मैले भनेको थिएँ होइन। धेरैजनाले माया गरिदिनु भएको छ, धेरैजनाले हेर्नु भएको छ, जति पनि रोमानिया आउन चाहनुहुन्छ र एप्लाई गर्नुभएको छ उहाँहरू चाहिँ हेर्नुभएको छ होइन। यदि तपाईँहरू अरू देशमा हुनुहुन्छ तर पनि रोमानिया जाने चाहिँ इच्छा छ, अब युरोप आउने होइन, सस्तोमा भनौँ न, सस्तो अरू युरोपियन देशको लागि त रोमानिया आउन अझै पनि सस्तो नै छ नि त। अनि त्यस्तो सोच बनाउनु भएको छ भने चाहिँ तपाईँहरूलाई यो भिडियो पनि एकदम इन्फर्मेसन हुनेछ होइन। आज चाहिँ म तपाईँहरूलाई चाहिँ दिल्ली एम्बेसीमा यदि तपाईँहरूको भिसा रिजेक्ट भइहाल्यो भने कारणवश, केही कारणवश होइन, अब तपाईँहरूको ऊ हुने भने त डकुमेन्टहरू बिग्रेको अब फेकहरू भयो भने अनि तपाईँहरूले चाहिँ इन्टरभ्यूमा अलिअलि कमजोर गर्नुभयो भने चाहिँ रिजेक्ट हुने हो होइन। तर यदि रिजेक्ट भइहाल्यो भने चाहिँ रिएप्लाई हुन्छ कि हुँदैन भनेर धेरैजनाले मलाई भन्नुभएको थियो उहाँहरूलाई होइन। उहाँहरूको लागि चाहिँ यो भिडियो एकदम इम्पोर्टेन्ट हुनेछ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने अघि नै भनिसकेँ मैले होइन, सब्सक्राइब चाहिँ गरिदिनु होला होइन, अनि बेल आइकन पनि क्लिक गरिदिनु होला। अनि आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ अब रिजेक्ट भइसकेपछि त्यहाँ पछिको चाहिँ प्रोसेस के हुन्छ, रोमानियाको एम्बेसीमा चाहिँ के हुन्छ, म तपाईँलाई चाहिँ त्यो भन्नु चाहिँ। अब यदि तपाईँहरूले चाहिँ अब इन्टरभ्यू दिनुभयो होइन, इन्टरभ्यू दिएर चाहिँ तपाईँहरूको चाहिँ भिसा रिजेक्ट भयो भने चाहिँ होइन, तपाईँहरू चाहिँ चिन्ता मान्नु पर्दैन होइन। अब जे नहुनु थियो त्यो भइहाल्यो, तपाईँहरू चाहिँ अब डकुमेन्टको कारणले भयो कि तपाईँको इन्टरभ्यूको कारणले, त्यो तब तपाईँकै गल्ती, अब तपाईँको कमजोरीको कारणले भयो होइन, अब इन्टरभ्यू चाहिँ रिजेक्ट भएको। अनि त्यसपछि चाहिँ तपाईँहरू चाहिँ अब इन्टरभ्यू रिजेक्ट भयो, अब भिसा लागेन, अब चाहिँ के गर्ने त अब भनेर तपाईँहरू एकदम पिरमा हुनुहुन्छ भने तपाईँहरू नआत्तिनुहोस्। अहिले मेन पावरले तपाईँलाई रिएप्लाई नै गरिदिन्छ, तपाईँहरू आत्तिनु पर्दैन होइन। रिएप्लाई गर्दा चाहिँ तपाईँहरूको फेरि सुरुबाट हुन्छ है, तपाईँको फेरि 3-4 महिना लागिहाल्छ तपाईँहरूलाई, किनभने चाहिँ तपाईँको इन्टरभ्यूको डेट लिने होइन, तपाईँको सुरुबाटै प्रोसेस हुन्छ तपाईँको ओर, किन भन्दा त्यति बेरसम्म तपाईँको वर्क पर्मिटको डेट पनि सकिया हुन्छ होइन, सबै अब पुलिस रिपोर्टको डेट पनि सकिया हुन्छ, सबै तपाईँको त्यो जुन पहिला बनाउनु भएको थियो त्यो सकिएको हुन्छ। त्यही भएर चाहिँ वर्क पर्मिट त्यहीँबाट नयाँ झिक्न मिलिहाल्छ, उतिखेर मेन पावरले गरिदिइहाल्छ होइन। पुलिस रिपोर्ट फेरि बनाउनु पऱ्यो, तपाईँको अरू कागजात अब सबै प्रिपेयर नै हुन्छ, अनि फेरि त्यसको लागि चाहिँ डेट लिने हो तपाईँहरूले चाहिँ। धेरै टाइम लाग्दैन, 3-4 महिना चाहिँ एक्स्ट्रा लाग्ने हो होइन। तपाईँहरू आत्तिनु पर्दैन, यदि भिजा रिजेक्ट भइहाल्यो भने पनि किन तपाईँहरू चिन्ता नलिनुहोस्, सबै काम तपाईँको एजेन्टले र मेन पावरले नै गर्छ। अब नेक्स्ट टाइम तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो भने चाहिँ अब जसरी पहिला रिजेक्ट भएको थियो तपाईँहरूको होइन, के कारणले भयो त्यो, अब तपाईँको कमजोरीको कारणले भयो, अब त्यसलाई चाहिँ प्रिपेयर गर्नु पऱ्यो क्या तपाईँहरूले चाहिँ। अब भिसा रिजेक्ट भयो भनेर डराएर फेरि पनि हुन्छ कि भन्ने आश के अरे तपाईँको मनमा डर छ भने चिन्ता नलिनुहोस्, तपाईँहरू चाहिँ आफूले आफूलाई प्रिपेयर गर्नुहोस्, तपाईँको भिसा लाग्छ, नआत्तिनुहोस्। किनभने चाहिँ एकचोटि भिसा रिजेक्ट भयो भन्दा बार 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 हुँदैन होइन। पहिला अब केही कारणले अब केही डकुमेन्टहरूको एक्सपायर भएर केही अब तपाईँको इन्टरभ्यू तपाईँले राम्रो नदिएर हुनसक्छ त्यस्तो भएको होइन, रिजेक्ट भएको। अब तपाईँहरू चाहिँ अब आफूले आफूलाई चाहिँ प्रिपेयर गर्नुहोस्, अनि त्यसपछि चाहिँ रिएप्लाई गर्न लाउनुहोस् मेन पावरलाई होइन, मेन पावरले पनि गरिदिन्छ, त्यसैको फाइदा हो नि त, जति मान्छे पठायो उसलाई त्यति फाइदा आउने, त्यही भएर चाहिँ उसले पनि गरिदिन्छ। तपाईँहरू नआत्तिनु, बरु एक्स्ट्रा पैसा माग्न सक्छ होइन, अब दिनै पऱ्यो आउनु परेपछि होइन। अब विदेशमा आएर दुःख गर्न कमाउन आउनु, अब नेपाल बसेर त काम छैन, अब यहाँ जसै आउनु पऱ्यो, बरु 20-30 हजार एक्स्ट्रा दिनु पऱ्यो, के गर्ने त होइन। अनि तपाईँहरू चाहिँ धेरै धेरै पैसा चाहिँ नदिनु होला, 1-2 लाख फेरि थप्न लाउँछ उस्तै पऱ्यो होइन मेन पावरले, त्यस्तो धेरै पैसा नदिनु होला, 20-30 हजारसम्म दिएर तपाईँले चाहिँ फेरि रिएप्लाई गर्न सक्नुहुन्छ। तपाईँहरू आत्तिनु पर्दैन, भिसा लाग्छ त्यसपछि। तपाईँहरू अहिले आत्तिएर भिसा लागेन भनेर रिजेक्ट भयो भनेर अब चाहिँ फाइल क्लोज गरेर तपाईँहरू चाहिँ त्यस्तो नगर्नु, भिसा लाग्छ रोमानियाको एकदम राम्रो छ। रोमानियामा एकदम भन्दा धेरै भन्दा पनि धेरै लेबर सर्टेज भएको छ अहिले। जति अब तपाईँहरूले चाहिँ जतिजनाले पनि एप्लाई गर्नुभएको छ होइन, प्रायःको भिसा तपाईँको रिजेक्ट भन्ने हुँदै हुन्न भन्दा नि हुन्छ। किनभने चाहिँ तपाईँहरूको चाहिँ मान्छे अब यहाँ आएर ल्याएर बसोस् या नबसोस् यो देशको ऊ होइन होइन। तपाईँको चाहिँ अब नियम लागु, नयाँ नियमहरू आउने भन्दैछ, फिङ्गरिङ सिङ्गरिङ यतापता होइन, त्यो आयो भने चाहिँ अब तपाईँहरू चाहिँ त्यो नियम लागू भयो भने चाहिँ तपाईँ रोमनिया आएर अरू कन्ट्री जाँदाखेरि पनि तपाईँहरूलाई समस्या पर्छ होइन। त्यस्तो नियम लागू भयो भने चाहिँ मान्छेहरू त धेरै जसो रोमनिया बस्छ नि त। त्यही भएर चाहिँ यो अब सबै युरोपियन कन्ट्रीहरूले मिलेर बनाउनु लागेको नियम हो, अब त्यो हामीले बनाएको नियम होइन होइन। अब त्यो बनायो भने चाहिँ अब जति पनि रोमनिया आएर अरू कन्ट्री जान्छु भन्थ्यो उहाँहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ। अब 2025मा त्यो लागु हुने कुरो हो, तर चाहिँ बाहिर बाहिर मात्रै हल्ला मात्रै हो, अब भित्र त्यस्तो हो कि नै हुन्छ कि नै भन्ने चाहिँ छैन होइन। तपाईँहरू नडराउनु होला। अब त्यही हो। अनि तपाईँहरूलाई मैले अब भनिदिइसकेँ होइन। आजको भ्लगमा त म तपाईँहरूलाई चाहिँ अब त्यो मेन भनेको त्यसको अब रिएप्लाईको भनिरहेको थिएँ। अब रिएप्लाई त तपाईँहरूले जानिसक्नुभयो होइन। अब म पनि अब ड्युटी जानुपर्ने हुन्छ। अब त्यति बेलासम्मलाई टक्क पार्कमा यसरी टक्क बसिरहेको छु। अब मैले काम त अब तपाईँहरूले देखाउँछ ठ्याक्कै ब्याक साइडमा होइन, यतापट्टि टक्क त्यो यति लामो उतापट्टि देखिएको त्यो काफल्यान्ड हो होइन, त्यही मेरो ड्युटी छ। अनि अब आज चाहिँ पुरै पातहरू झरेर हेर्नु न यो भुइँभरि होइन, पुरै यहाँ गुलाबको फुल थियो सब टिपेर होइन कता कता लैदिएछन् के, सब चोरे के यहाँको डाँकाहरू, टक्कै गर्लफ्रेन्डहरू लिएर आउने, टक्क एउटा गुलाबको फुल टिप्ने अनि सुँग्दै हो यो चेयरमा, म बस्ने चेयरमा यहाँ मजाले बसिरहेको हुन्छ गर्लफ्रेन्डसँग। त्यही त हो होइन, युरोपको लाइफ हो। हाम्रो नेपालमा यसरी बसेको देख्ने भने ए के के गर्यो ओ लौ भ्यायो भन्छन् होइन। यहाँ चाहिँ त्यस्तो नर्मल छैन, बाटोमा खुल्ला आम चुप्पाचाटी सब हुन्छ होइन। अब त्यही हो, अब म पनि ड्युटी जानुपर्ने हुन्छ। अब म तपाईँहरूलाई चाहिँ मेरो उता जानेसम्मको म तपाईँहरूलाई चाहिँ भ्यू देखाउँछु होइन, सबैजनाले अब हेर्नु होला। यही हो पार्क। यो बिल्ली यहाँ हिँडिरहेछ, बिल्ली आइए दुध खान, म दुध दिन्छु। लड्कीहरू स्कुल हिँडे जस्तो छ, लड्कीहरू क्या जाडो छ हौ, जाडो छ। गलाती सिटी इन रोमनिया। तर चाहिँ यता चाहिँ के भयो भने यस्तो हिउँ परेको छैन यता चाहिँ है, अरू ठाउँमा चाहिँ परिसक्यो होइन, तर यो सिटीमा चाहिँ हिउँै परेको छैन भने किन हो, म दङ खान्छु हौ। यहाँ हिउँै परेको छैन के योमा अझै पनि। यो बोल्ट यसमा हो टक्क होइन, तपाईँ रोमनिया आउँदै हुनुहुन्छ र अब सुरु सुरुमा तपाईँलाई थाहा छैन भने यो बोल्ट एप तपाईँले सिमबाट चाहिँ यसलाई चाहिँ कनेक्ट गर्न सक्नुहुन्छ। अनि पैसा दिने, कुन ठाउँमा जाने हो, कुन ठाउँबाट जाने हो, त्योमा त्यही नेपालको पठाउ जस्तो हो क्या, यहाँ चाहिँ बोल्ट उबर भन्ने है त्यो हुन्छ। ल हेर यहाँ चाहिँ यही सही लाग्छ क्या मलाई, किनभने चाहिँ यहाँ ट्याक्क म हिँड्थेँ, यहाँ बत्ती छैन, यहाँ चाहिँ जतिसुकै गाडी आओस् टक्क रोकिदिरहेको हुन्छ। कफल्यान्ड आयो, ड्युटी आयो साथीहरू, बवाल। आज चाहिँ घाम लाग्ला जस्तो छ आज चाहिँ दिउँसो होइन, हिजो चाहिँ दिनभरि पानी आइरहेको थियो। हो यहाँ चाहिँ बाइक भनेको त नर्मल अलिअलि मात्र देखिन्छ क्या, किनभने चाहिँ बाइकहरू खासै हुँदैन यहाँ, पुरै कारहरू मात्र। यहाँ अहिले मर्निङको समय भएर हो, खासै उ छैन, बेलुका चाहिँ बवाल हुन्छ यहाँ। आमा जाडो पनि बवाल छ यार मासु। अब यस्तै हो साथीहरू, जाडो। यहाँबाट अब टक्क होइन कति बज्यो ट्याक्कै टाइममा चाहिँ 48 भएछ होइन, 48 भयो साथीहरू। ठ्याक्कै 8 बजेबाट सुरु हो, गएर कपडा सपडा चेन्ज गरेर अनि यहाँभित्र छिर्नु पर्ने हुन्छ। अन्डरग्राउन्डमा छ होइन काम गर्ने ठाउँ चाहिँ। गालाटी आज मौसम आज खतरा छ हौ, घाम सुरु देखिन सुरु भयो। त्यही हो। ल बाई सबैजना होइन, ल सबैजनालाई बाई होइन। अब यही हो आजको इन्फर्मेसन चाहिँ म तपाईँहरूलाई भनिसकेँ, तपाईँहरूले हेर्नुभयो होइन गलाटी सिटीको होइन मैले काम गर्ने ठाउँ। अब त्यही हो, यहाँभित्र हो मैले काम गर्ने। ल म पनि ड्युटी जोइन हुन्छु। सी you next blog है। त्यसै मैले जय श्री राम, जय नेपाल, बाई है।